नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म मदन खाती। सुरुमा मूल खबर। सिन्धुली, धनुषा र सर्लाही स्थित चुरे वनमा लागेको डढेलोले वन सम्पदामा ठूलो क्षति, प्रभावकारी प्रयास नहुँदा डढेलो नियन्त्रण बाहिर।
राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको औपचारिक घोषणा, वैशाख 4 देखि 5 दिने राजकीय भ्रमण हुने।
काठमाडौँको बिग्रदो पर्यावरण सुधारका लागि मुख्य सचिवलाई सरकारको निर्देशन, सम्बन्धित मन्त्रालयका सचिवसँग समन्वय गरी काम गर्न सुझाव।
युरोप प्रवेश गर्ने अफ्रिकी आप्रवासी लिबियामा दासको रूपमा बेचिने गरेको आईओएमको प्रतिवेदन, तस्कर समूहले बन्धक बनाएर बेच्ने गरेको पीडितको गुनासो।
र धनगढी प्रिमियर लिगमा रूपन्देही च्यालेन्जर्सको लगातार दोस्रो जित, सीवाईसी अत्तेरिया 42 रनले पराजित।
खबरको सिलसिला प्रारम्भ गरौं चुरेमा भएको आगलागी सम्बन्धी प्रसङ्गबाट। सिन्धुली, धनुषा, महोत्तरी र सर्लाहीको सीमा आसपासको चुरे वन क्षेत्रमा 3 दिनदेखि लागेको डढेलो नियन्त्रणको प्रयास नहुँदा क्षति बढिरहेको छ। डढेलो नियन्त्रणमा लिन ती जिल्लाका वन कार्यालय, सामुदायिक वन उपभोक्ता समूह र सुरक्षा निकायले पहल नगर्दा साल जातको काठको भण्डार मानिने चुरे पहाडमा वन्यजन्तु, वनस्पति, चराचुरुङ्गी र पर्यावरणमा गम्भीर क्षति पुगेको स्थानीयको भनाइ छ। डढेलोको धुवाँ र खरानी सिन्धुली सदरमुकाम सिन्धुलीमाडी र विमानसम्म आइपुगेको छ। तर पूर्व सावधानी नअपनाउँदा र समयमै नियन्त्रणको प्रयास नहुँदा यो क्षेत्रमा फैलने डढेलोले वर्षेनी ठूलो क्षति पुर्याइरहेको छ। चुरे क्षेत्रमा लागिरहेको डढेलोको विषयमा थप जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ सिन्धुलीबाट संवाददाता शङ्कर कार्की। शङ्कर, चुरे क्षेत्रमा 3 दिनदेखि डढेलो लागिरहेको खबर छ, यद्यपि अझै पनि सम्बन्धित निकायहरू जो जिल्ला वन कार्यालय छ, सामुदायिक वन उपभोक्ता समूह छ, सुरक्षा निकाय पनि छ, यिनीहरू कसैले पनि पहल नगर्दा क्षति बढिरहेको खबर छ। अहिले के छ पछिल्लो अवस्था, किन नियन्त्रणको प्रयास हुन सकेन, जानकारी गराउनुहोस्। संवाददाता शङ्कर कार्कीसँग हामी त्यहाँको पछिल्लो जानकारी लिने प्रयास गरिरहेका छौँ। सिन्धुली, धनुषा, महोत्तरी र सर्लाहीको सीमा आसपासको चुरे वनमा 3 दिनदेखि डढेलो लागिरहेको छ, डढेलो फैलिरहेको छ, यद्यपि अझै पनि नियन्त्रणको प्रयास हुन सकेको छैन। सुरक्षा निकायले वास्ता गरेका छैनन्, जिल्ला वन कार्यालयहरू छन् तिनले वास्ता गरेका छैनन्, सामुदायिक वन उपभोक्ता समूहले पनि वास्ता गरेका छैनन्। यो विषयमा पछिल्लो जानकारी दिन संवाददाता शङ्कर कार्की हुनुहुन्छ। शङ्कर, किन 3 दिन भइसक्दा पनि वन क्षेत्रमा लागेको डढेलो नियन्त्रणको प्रयास हुन सकेन, सम्बन्धित निकायहरू के बताउँछन्? हामी शङ्कर कार्कीसँगको कुराकानी पछि लिनेछौँ। अहिले भने पछिल्लो समयमा डढेलोले पुर्याइरहेको क्षति र अब नियन्त्रणका प्रयासहरू के भइरहेका छन्, खास गरी वन तथा भूसंरक्षण मन्त्रालयको तर्फबाट के भइरहेको छ, अहिले के प्रयासहरू गरिरहेका छन्, यो विषयमा पनि कुराकानी गर्नेछौँ। मन्त्रालयबाट कस्तो प्रयास भइरहेको छ, सरकारले कस्तो तयारी गरिरहेको छ, यो विषयमा वन तथा भूसंरक्षण मन्त्रालयका प्रवक्तासँगको कुराकानी पनि हामी केही बेरमा राख्नेछौँ। सुखायाम सुरु भएसँगै नेपालमा धेरै डढेलोका खबरहरू आउँछन्। वन क्षेत्रमा ठुलो सङ्ख्यामा डढेलो लागेको हुन्छ, तर पनि हरेक वर्ष यसरी डढेलो लागेर वनको क्षति भइरहँदा, अन्य विभिन्न क्षेत्रमा क्षति पुर्याइरहँदा पनि किन हरेक वर्ष यी घटना दोहोरिरहन्छन्? अब यो वर्ष सुखायाम सुरु भएसँगै डढेलो जन्य घटना कम गर्नका लागि मन्त्रालयले के प्रयासहरू गर्दैछ, यी विषयमा कुराकानी गर्न यति बेला स्टुडियोमा हामीसँग हुनुहुन्छ वन तथा भूसंरक्षण मन्त्रालयका प्रवक्ता धनञ्जय पौडेल। धनञ्जय सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
चुरे क्षेत्रमा 3 दिनदेखि डढेलो लागिरहेको छ, नियन्त्रणको प्रयास भएन भनेर हामीले भर्खरै खबर पढ्यौँ। किन हामीले बेवास्ता गरिरहेका छौँ नियन्त्रणका लागि?
अब पुरै व्यवस्था गरेको त भन्न मिल्दैन। अब वन तथा भूसंरक्षण मन्त्रालयले जिल्लास्थित निकायहरूलाई पनि निर्देशन दिइसकेको। अब चाहिँ नि अहिले त मौसमले केही समय अगाडिसम्म, अघिल्लो हप्तासम्म त मौसमले पनि साथ दिएको थियो भनौँ न। अब हाम्रो नेपाल फेरि कस्तो भयो भने भौगोलिक दृष्टिकोणले पनि अब सबै ठाउँ सुगम नभएको विकट ठाउँहरू पनि हो। त्यति हुँदा हुँदै पनि अहिले पछिल्लो 2-3 दिनदेखि यता चाहिँ आगलागी घटनाहरू बढेको चाहिँ देखिन्छ। अब अहिलेको लेटेस्ट चाहिँ नि हेर्दाखेरि नेपालमा अहिले करिब करिब 290 जति ठाउँहरूमा आगो लागेको देखिन्छ। त्यो इसी मोडको एउटा सूचना दिने एउटा सफ्टवेयर पनि डेभलप गरेको छ। प्रयासहरू हुँदाहुँदै पनि अब यो विशेष गरेर डढेलो चाहिँ नि मानिसको लापरवाही र अलिकति इन्टेन्सनल कारणले पनि नेपालमा लागेको पाइन्छ, प्राकृतिक कारणले भन्दा पनि। त्यो क्रममा अब जनचेतनाको कमी पनि हो एउटा। अर्को कुरो चाहिँ नि अब भौगोलिक विकटताले पनि त्यस्तो भएको हुन्छ। हामीले चाहिँ प्रयास भन्नाले अब एवेरनेस गराउने, ट्रेनिङहरू दिने, समूहहरूलाई पनि सशक्त गराउने, त्यस्तै गरेर जिल्ला वन कार्यालय र त्यहाँको सरकारवाला निकायहरू, सुरक्षा निकायहरू सँगको समन्वयमा पनि डढेलो निभाउने कामहरू लागिहाल्यो भने निभाउने, सकभर लाग्नै नदिने उपायहरूको बारेमा प्रचार प्रसार गर्ने लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन नगरेको पनि होइन। त्यति गर्दा गर्दै पनि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने
तर नि यो चुरेलाई नै एकछिन हामी केन्द्रित गरौँ। पर्यावरणीय हिसाबले नेपालको मात्रै नभइकन दक्षिण एसियाकै महत्त्वपूर्ण क्षेत्र मानिन्छ चुरे जङ्गल क्षेत्र।
हजुर,
3 दिन भइसक्यो, न सुरक्षाकर्मी त्यहाँ आगो निभाउने प्रयासमा जुटेका छन्, न जिल्ला वन कार्यालयहरू जुटेका छन्, न जो सामुदायिक वन उपभोक्ता समूह हुन्छन् यिनीहरू जुटेका छन्। किन यो भइरहेको चाहिँ? किन जङ्गल मासिँदैछ? हामी 3 दिनसम्म पनि निभाउने प्रयास पनि गरेका छैनौँ।
प्रयास त अब मन्त्रालयमा आएको सूचना अनुसार त त्यो परिपत्र पनि भइसकेको, प्रयास चाहिँ नभएको त होइन। अब त्यहाँ कस्तो हुनसक्छ भन्दाखेरि विभिन्न ठाउँहरूमा जुन आगोको झोक्का अलिक बढेको ठाउँमा, बढेकै ठाउँमा त जोखिम पनि हुन्छ। हाम्रो विगत घटनाले पनि देखाएको छ। त्यस्तो बेलामा इन्डाइरेक्ट मेथडहरू अप्नाउनु पर्ने हो। जस्तो भनौँ न, अब ठुलो आगो लागेको, मुस्लो लागेको र जुन दिशामा आगो बढिरहेको छ त्यसको ठ्याक्कै अपोजिटतिरबाट अगाडिबाट गएर आगो निभाउँदाखेरि ज्यानको जोखिम पनि हुने भयो। त्यस्तो अवस्थामा अलि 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 टाढैबाट जुन त्यहाँको आगोको स्पिड, हावाको हेरिकन हामीले चाहिँ जस्तो भनौँ न अब 5 मिटर जति, अब त्यहाँ हेरिकन हुन्छ, 5 मिटर जतिको एउटा लाइन बनाएर त्यहाँको जुन पात पतिङ्गर लगायत आगोले जुन खाने बल्ने हुन्छ त्यसलाई सबै हटाइदिएर त्यसपछि आगो आगो दिशातिर आगो लगाइदिने हो भने के हुन्छ भन्दाखेरि त्यो आगो आउँदाखेरि आगो जम्का भेट भएर त्यहाँदेखि यता बढ्न सक्दैन। त्यस्ता उपायहरू पनि हामीले नबताएको होइन र त्यो तालिमहरूमा भएको पनि छ। त्यति हुँदाहुँदै पनि अब अहिले चाहिँ नै पछिल्लो समयमा केही घटनाहरू चाहिँ अलिक बढेको देखिन्छ। अझै तपाईँको अहिलेको घटनाभन्दा पनि अझै हामीले सतर्क गराएको त के छ भन्दाखेरि वैशाखको जनरली तेस्रो हप्तासम्म आगलागी घटनाहरू अझै बढ्छ, किनभनेदेखि त्यो बेलामा सुक्खायाम पनि बढ्दै जाने, हिट बढ्दै जाने अब गर्ने गर्दा उच्च सतर्कताको लागि चाहिँ निर्देशन चाहिँ दिइसकेको छ मन्त्रालयले।
अघि यहाँले भन्नुभयो अनुसार इसी मोडकै तथ्याङ्क हामीले हेर्ने हो भने अप्रिल र मे महिनालाई एकदमै उच्च जोखिम मानिन्छ।
हजुर,
हामी अहिले अप्रिलमा छौँ, बिचतिर छौँ, मे बाँकी नै छ अझै। अब आगलागीका घटना बढिरहेका छन् 290 हाराहारीमा यहाँले भन्नुभयो।
स्पोटहरू, हजुर, ठाउँहरू।
अब यसलाई कम गर्न अथवा अब यो सङ्ख्या बढ्न नदिन मन्त्रालयले चाहिँ के गर्दैछ, के उपायहरू चाहिँ अवलम्बन गरिरहेछ?
मुख्य कुरा त के रहेछ भने जनचेतना र जनसहभागिता नै हो। किनभनेदेखि अब जनचेतना जनसहभागिता हो र अर्को कुरो डढेलो लगाउने जुन व्यक्तिहरू हुन्छ नि तिनीहरूलाई चाहिँ नि एवेरनेस गराउनेदेखि लिएर कानुनी कारवाहीको लागि पनि पहल गर्ने कुराहरू चाहिँ छ। कस्तोसम्म घटनाहरू हुन्छ भन्नुहुन्छ भने अब एउटा केयरलेसली हुने हो। जस्तो अब बाटोघाटोमा तपाईँको जङ्गलको बिचमा भनौँ न गाडीहरू रोकिँदाखेरि प्यासेन्जरहरूले पनि लापरवाही गरेर चुरोटको ठुटा त्यत्तिकै फालिदिँदाखेरि पनि डढेलो लाग्ने भयो। त्यस्तै अब पिकनिक सिकनिक पनि हुन्छ भने यता अर्कोतिर चाहिँ रिसिभीले पनि लगाउँछन् क्या। त्यस्तो घटनाहरू हामीले देखेका छौँ, भोगेका छौँ। त्यसको लागि चाहिँ नि सतर्कता अपनाउने र सबै समूहलाई परिचालन गर्ने, समूहहरूको नेटवर्किङ गर्ने लगायतका कामहरू र सडक नाटक लगायतका विभिन्न एवेरनेस कार्यक्रमहरू अहिले सञ्चालन पनि भइरहेछ। अब भर्खरै चाहिँ तपाईँको भन्दा सप्ताह पनि मनाएको अवस्था हो। प्रयासहरू भइरहेछ, तिनै प्रयासहरू हुन् र भएका साधन स्रोतको उच्चतम प्रयोग गर्ने, समन्वय बढाउने, इभन सुरक्षा निकायहरू, नेपाल आर्मी, प्रहरी, सशस्त्र प्रहरीसँगको समन्वय पनि बढाउने, जिल्ला वन कार्यालयले समूहहरूको सहकार्यमा गस्तीहरू बढाउने लगायतका प्रचार प्रसार कामहरू गर्ने, अब डढेलो लागिहाल्यो भने निभाउने र सकभर लाग्नै नदिने उपायहरूको पक्षमा चाहिँ मतलब त्यो दिशामा चाहिँ नि अब समग्र वन मन्त्रालय र मातहतको मतलब निकायहरूलाई चाहिँ निर्देशन भएको होइन, त्यो अवस्था हो।
मसँग यहाँ एउटा तथ्याङ्क छ एउटा प्रतिवेदनको, जसले के देखाउँछ भने 58% नेपालमा जङ्गलमा हुने आगलागीको 58% चाहिँ सिकारी लगाउने गर्छन् अथवा रिसिभी जुन यहाँले भन्नुभयो त्यो लगायतले 58% आगलागी भएको छ। लापरवाहीका कारणले 22% भएको छ र मात्र 20% चाहिँ दुर्घटनावश हुने आगलागी छन्। भनेको 80% आगलागी चाहिँ लापरवाहीले अथवा सिकारीहरूले अथवा रिसिभीका कारणले लगाइन्छ भनेको सुनियोजित जस्तै भनौँ न 80% आगलागी। हामीले जति पनि जनचेतनाका कार्यक्रमहरू गरे पनि प्रभावकारिता त देखाएन, किनभने 80% आगलागी त त्यही जनचेतना नपुगेको कारणले अथवा लापरवाहीको कारणले हुने रहेछ। भनेपछि हामी जति पनि यो जनचेतनाका कार्यक्रमहरू अथवा प्रचार प्रसार जङ्गलमा आगलागी जन्य कुराहरू फाल्नु हुँदैन अथवा आगो लाग्ने कामबाट सकेसम्म चाहिँ परै बस्नुपर्छ अथवा जङ्गल जोगाउनुपर्छ, जति पनि हामी गरिरहेछौँ नि कार्यक्रमहरू, ती प्रभावकारी भएन भन्ने उदाहरण त यही तथ्याङ्कले दिन्छ।
अब यसरी हेर्नुपर्ने हुन्छ। यहाँले भनेको कतिपय हदसम्म ठिक पनि हो। प्रयास गर्दा गर्दै पनि हो इन्टेन्सनल। अब तपाईँको जस्तो निदाएको मान्छेलाई जगाउन सजिलो छ, निदाएको बहाना गरेकोलाई जगाउन सकिन्न भन्ने जस्तो कुरा पनि लागु हुन्छ, नहुने होइन। कतिपय अवस्थामा तपाईँको के रहेछ भनेदेखि लाइभलीहुडसँग जोडिने घटनाहरूले पनि गर्दो रहेछ। जस्तो तपाईँको कतिपय ठाउँमा हामीले उदाहरणको लागि हेर्न सक्छौँ, तराईको कतिपय जिल्लाहरूमा डढेलो लगाएर अथवा आगो लगाइसकेपछि च्याउहरू फल मतलब पानी पर्ने बित्तिकै च्याउहरू उम्रिने अथवा घाँस लाग्ने हिसाबले पनि गरेको हुन्छ। त्यस्तोलाई चाहिँ के गर्नुपर्छ भने हामीहरूले विभिन्न सामुदायिक वन उपभोक्ता समूहलाई त्यो कुराहरू पनि भनेको हो, उनीहरूलाई अल्टरनेटिभ लाइभलीहुडको अप्सन दिने र अर्ली बर्निङ गरिदिने, कन्ट्रोल बर्निङ। जस्तो भनौँ न, सबै आगोले बेफाइदा गर्छ भन्ने पनि होइन, अहिले त अनियन्त्रित आगो भएर बेफाइदा छ भने त्यस्तो अवस्थामा गर्ने पर्ने ठाउँहरूमा कन्ट्रोलमा उपभोक्ताहरूसँगै बसेर फायर लाइनहरू बनाएर त्यहाँको जुन झारपातहरू एकत्रित गरेर सङ्कलन गरेर हटाइदियो भने घाँस पनि उम्रिने हुन्छ, च्याउहरू पनि फल्ने हुन्छ नि। त्यस्तो उपायहरू पनि हामीले तालिमहरूमा जनचेतनामूलक कार्यक्रममा नदिएको चाहिँ होइन। त्यति गर्दा गर्दै पनि यता कता कस्तो हुन्छ भने अब मलाई लाग्छ के हो भन्दाखेरि त्यो एवारनेसको लेभल अझै हामीले बढाउनु छ। अर्को कुरो रिसिभीले पनि हुन्छ कि कसैप्रति रिसिभी साध्ने उद्देश्यले पनि आगो लगाइने घटनाहरू भएको छ। त्यसले गर्दाखेरि अब तपाईँको कतिपय अवस्थामा घटनाहरू चाहिँ अब फेरि अर्को कुरो के हो भने एउटा सलाई काटी नै पर्याप्त भयो नि त। अब पर्याप्त मतलब हिट बढेको फ्युलहरू भएको ठाउँमा चाहिँ नि सर र एउटा आगोको सलाईको काँटी रातिको बेलामा अथवा कसरी आँखा छलेर लगाइदिएर मान्छे भागिदिएपछि त्यो बढ्दै जाँदाखेरि मात्रै थाहा हुने भयो, मान्छे पक्रिने पनि त्यो गाह्रो। त्यसले गर्दाखेरि अलिकति कठिन चाहिँ हो। तैपनि चाहिँ तपाईँको आगो लागि घटना हेर्ने हो भने गत साल चाहिँ नि विभिन्न कारणले अलिक बढी भएको हो, अब नियन्त्रणमै नआएको भन्नु पनि मिल्दैन। कतिपय सामुदायिक वनमा मैले उदाहरण दिन सक्छु, 25-30 वर्षदेखि पुरै आगो लागेर नदिएको घटनाहरू पनि छन्, त्यस्तो समूहहरू पनि छ, सामुदायिक वनहरू, अब त्यस्तै ठाउँहरू पनि छन्, स्पोटहरू पनि छन्। त्यति हुँदाहुँदै पनि अब डढेलो चाहिँ लाग्ने इन्टेन्सनले कसैले चाहिँ जानी जानी नजानी रिसिभी साध्ने उद्देश्यले लगाइहाल्यो भने त्यसलाई समयमा नियन्त्रण गर्न सकिएन भने त्यसले अन्यत्र फैलिएर अलिकति विकराल रूपले घटना पनि छ, त्यो कुरा हो।
कारण चाहिँ मन्त्रालयले अथवा सरकारी तहबाट नै जति उपायहरू अवलम्बन गर्नुपर्थ्यो अथवा जति प्रचार प्रसार गर्नुपर्थ्यो, जति जो सुरक्षा संयन्त्रहरू वन उपभोक्ता समितिहरू छन् उनीहरूलाई तदारुकताका साथ राख्नुपर्थ्यो तयार बनाएर, त्यति गर्न चाहिँ नसकेकै हो।
अब भएको त छ, सबै पनि नजुटेको होइन, होइन। त्यसमा अलिकति नसकेको भन्दा पनि अलिकति अझै गर्नुपर्ने कुराहरू के के हुन् भन्ने लाग्छ भनेदेखि तपाईँको अझै हामीले चाहिँ फायरसँग जुझ्न सक्ने अनि गएर आगो लाग्न नदिने उपायहरूको बारेमा सक्षम जनशक्ति तालिम दिने लगायत कामहरू अझ विस्तार गर्नु जरुरी छ। एउटा त्यो काम बाँकी छ। त्यस्तै गरेर तपाईँको अब करिब करिब 40वटा जिल्ला जतिमा मतलब विभिन्न दात्री निकायहरू विशेष गरेर जाइकाले पनि यो फायर फाइटिङ इन्स्ट्रुमेन्टहरू भनौँ न, सामग्रीहरू चाहिँ नि सहयोग गरेको अवस्था हो। ती सामग्रीहरूको प्रयोग नभएको पनि होइन। ती सामग्रीहरू चाहिँ तपाईँको सुरक्षा निकायलाई स्थानीय सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरेर उनीहरूले जस्तो वाटर ब्यागहरू हुन्छ, अरू अरू चाहिँ त्यो सोहोर्ने चिजहरू होइन, त्यो लगायत प्रयोग गरेको चाहिँ छ। हुँदाहुँदै पनि ठुलो एरिया अब विभिन्न ठाउँहरूमा चाहिँ लागेको छ। हेरौँ, अब प्रयास गर्दै जाँदाखेरि कम चाहिँ हुँदै जान्छ भन्नेमा म चाहिँ विश्वस्त हो विगतको ट्रेन्डमा।
जस्तो गत वर्ष 13 लाख हेक्टरमा डढेलो लाग्यो, अप्रिल महिनामा मात्रै हेर्ने हो भने 2800वटा डढेलोका घटना देखि अहिले जुन अघि तपाईँले 290 हाराहारी भन्नुभयो,
त्यो अहिले चाहिँ भर्खर सुरुवात हो होइन। हजुर,
अब यस वर्ष गत वर्षको भन्दा कम हुन्छन्?
कम हुन्छ भन्नेमा विश्वस्त हुन सकिने दुई तिनवटा आधार छ। एउटा कुरा के छ भने यसपालि चाहिँ मौसमले पनि अलिकति पोहोर सालभन्दा अलिक साथ दिएकै हो। अहिले विगत 2-3 दिनदेखि चाहिँ अलिकति सुक्खायाम बढेर मात्रै हो। अब पानी छिटफुट परिराखेको अवस्था छ, बेला बेलामा हप्ता 10 दिन हप्ता 10 दिनमा पानी पर्दै गयो भने त्यसले पनि कन्ट्रोल गर्न मद्दत गर्ने भयो। अर्को कुरो चाहिँ के छ भने सामग्रीहरू पनि गत सालभन्दा अहिले बढ्दै गएको अवस्था छ। कार्यक्रमहरू चाहिँ हामीले विस्तार गर्दैछौँ। गत साल जति जति ट्रेन्ड जनशक्ति थियो नि अहिले अझै विस्तार भएको छ।
त्यसले गर्दाखेरि त्यो एउटा कुरा छ। त्यस्तै गरेर अब स्थानीय रूपमा अपनत्वको वृद्धि हुँदै जाँदाखेरि पनि हुन्छ। तर दुई तिनवटा कुरामा अब आम नागरिकहरूलाई अब पनि भन्न मन लाग्ने कुरा के हो भन्दाखेरि कतिपय अवस्था कस्तो पनि देखिन्छ भन्नुहुन्छ भने भर्खर डढेलो लाग्न सुरु भएको छ, कसैले लगाएर हिँड्यो अथवा भाग्यो होइन, त्यहाँ आफैले प्रयास गर्दा पनि निमिने अवस्था हुन्थ्यो, अथवा चाहिँ नजिकको भनौँ न वन कार्यालय अथवा प्रहरी अथवा प्रशासन लगायत कसैलाई चाहिँ खबर गर्दा हुने अवस्थामा कतै यता कता त्यो खबर पनि नगरी पनि छ कि। त्यसले गर्दाखेरि के रहेछ भने सबै आम नागरिकहरूले यो वन जङ्गल भनेको होइन हामी सबैको लागि हो भनेर सबैलाई त्यत्तिकै चाहिँ मन खाने खालको हुनुपर्दो रहेछ। एवेरनेस पनि गराउने हो, प्रयास पनि गर्ने हो। तपाईँको विभिन्न मिडियाबाट यहाँहरूको जस्तै अब विभिन्न टेलिभिजन होइन, रेडियो अथवा एफएम पत्रपत्रिका मार्फत पनि अब सञ्चार जगतकोले खेलेको भूमिका पनि राम्रो छ, अहम छ। नत्र भने त तपाईँको जङ्गल डढे सिद्धिन्थ्यो पनि होला। त्यही पनि प्रयास गर्दा गर्दै पनि अब यो घटनाहरू चाहिँ घटेको हो। तर मलाई विश्वास के हो भने आगामी दिनहरूमा गत साल अलि बढी घटना घटेको थियो भने यसपालि चाहिँ धनजनको क्षति चाहिँ कम हुन्छ भन्ने नै लाग्छ।
त्यो अपेक्षा मात्रै हो, ठ्याक्कै अब यही यसरी नै हुन्छ भन्न त सकिँदैन।
अब हामीले अर्ली यस्तो छ, हामीले अब निर्देशन पनि दिइसकेको अवस्था छ, अहिले उच्च सतर्कताको लागि निर्देशन पनि दिएको छ, विभिन्न उपायहरू अपनाउने भनेर होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि मलाई लाग्छ सबै निकायहरू चाहिँ समन्वय राम्रो हुँदै गएर आफ्नो ड्युटी सबैले गरेको अवस्थामा एवं नागरिकहरू पनि सतर्क हुने र सहभागिता जनाउनु पर्ने हुन्छ। सामुदायिक वनका उपभोक्ता पनि त्यत्तिकै सक्रिय चाहिँ हुनुपर्ने हुन्छ। त्यो भएको अवस्थामा चाहिँ कम हुन्छ भन्ने लाग्छ।
अब मन्त्रालयसँग नि अहिले तत्काल, किनभने आगलागीको मौसमै सुरु भइसक्यो होइन, अप्रिल र मे, तत्कालीन र दीर्घकालीन योजना चाहिँ के के छन् त? अब यसरी यसरी मन्त्रालय अगाडि बढ्छ, अघिल्लो वर्षभन्दा अहिलेको वर्ष आगलागीका घटना कम गराउन प्रयास गर्छ र यो वर्षभन्दा अर्को वर्ष अझै कम गराउने प्रयास गर्छ, त्यसका लागि यी यी छन् भन्ने त्यस्तो के छ मन्त्रालयसँग?
एउटा चाहिँ तपाईँको डढेलो नियन्त्रण रणनीतिलाई हामीले अलिकति समय सापेक्ष परिमार्जन गर्नुपर्ने छ। एउटा रणनीति तयार भइसकेको छ होइन, त्यो रणनीतिको आधारमा हामीले चाहिँ वार्षिक रूपमा कार्यक्रमहरू सञ्चालन गरेका छौँ, त्यसलाई चाहिँ परिमार्जन गर्ने एउटा काम छ। अर्को चाहिँ हामीले वैज्ञानिक वन व्यवस्थापनलाई विस्तार गरेका छौँ। यसपालि वैज्ञानिक वन व्यवस्थापन विस्तार गर्दै जाँदा के हुन्छ भन्दाखेरि त्यसमा अटोमेटिक चाहिँ तपाईँको आगलागी हुने ठाउँहरूमा फायर लाइनहरू बनाउनु पर्ने हुन्छ। फायर लाइन बनाएर त्यसलाई बेला बेलामा मेन्टेनेन्स गर्दै जाने, त्यहाँ भएको चाहिने फ्युलहरूलाई हटाउँदै जाँदाखेरि पनि अटोमेटिक चाहिने एउटा प्लटमा आगो लाग्यो भने अर्को प्लटमा जान पाउँदैन, त्यो कुराहरू भयो। त्यस्तै वाचरहरू पनि अप टु डेट भएर रहने भयो। त्यो कामहरू वैज्ञानिक वन व्यवस्थापनलाई विस्तार गर्ने कुराहरू, त्यस्तै गरेर कार्यक्रमहरू विस्तार गर्दै लैजाने, जनचेतना बढाउने लायकका र क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रमै हो। त्यो कार्यक्रम एउटा त्यो छ भनेदेखि अब मुख्य चाहिँ अब हाम्रो प्रिभेन्टिभ मेजरमै हाम्रो बढी जोड हुनुपर्छ डढेलो लाग्न नदिनेमा, त्यो उपायमा छ भने अर्को चाहिँ लागिहालेमा गर्नको लागि अब तपाईँको क्यापेसिटी बिल्डिङ गर्ने अनि गएर चाहिँ औजारहरू, थप औजारहरू नभएको ठाउँमा पुर्याउने हिसाबले किन्ने लगायत कार्यक्रमहरू।
हामीसँग अहिले चाहिँ उपकरण के के छन्? जस्तो जङ्गल एकदमै घना छ, आगलागी भयो, ठुलो आगलागी भने त्यसलाई नियन्त्रण गर्ने उपकरणहरू नेपालमा के के छन्?
अब नेपालमा चाहिँ तपाईँको जस्तो एरियल स्प्रे गर्न सक्ने अवस्था हाम्रो छैन, विकसित देश जस्तो त्यो छैन। दमकलहरू पनि कस्तो छ भने नगरपालिकाहरूको सहयोगबाट, समन्वयबाट भनौँ विशेष गरेर त्यहाँबाट चाहिँ भएको ठाउँमा उपलब्ध हुने घटनाहरू, मतलब भएको नियन्त्रण गरेको घटनाहरू पनि छ। दमकल पनि हामीसँग छैन भनौँ न, अब त्यो लिनुपर्ने हामीले चाहिँ अब त्यो पनि माग गर्दैछौँ होइन। अब त्यस्तै गरेर अरू दमकल एउटा भयो, अरू त तपाईँको फायर फाइटिङ इन्स्ट्रुमेन्टहरू धेरै हुन्छ। तपाईँको इभन आफूले लाउने ड्रेसदेखि लिएर जुत्तादेखि लिएर ह्याटसम्म, फायर प्रुफ लुगाहरूदेखि लिएर वाटर ब्याग हुन्छ, त्यस्तै गरेर अब सावेलहरू हुन्छ, तपाईँको हुकहरू होइन, त्यो हटाउने। मुख्य कुरो के हो भन्दाखेरि आगो लागि नियन्त्रण गर्न ध्यान दिनुपर्ने कुरा तिनवटा कुराले आगो लाग्ने हो होइन। अक्सिजन त जहाँ त्यहीँ विद्यमान छँदैछ, हिट र फ्युल हो होइन। तापक्रम बढेको बेलामा र त्यहाँ बल्ने चिज छ भने तिनवटा कुराले डढेलो बढ्दै जाने लाग्ने हो, त्यसमा हावा थपियो पनि बढ्ने हो। भनेपछि अब हामीले सोध्ने के हो भन्दाखेरि अब हिटलाई पनि हाम्रो कन्ट्रोलमा भएन, वातावरणीय कुरा भयो, अक्सिजन पनि कन्ट्रोल छैन भने हामीले फ्युललाई नै हटाउने अथवा चाहिँ त्यसैलाई चाहिँ बढी हामीले जोड दिने हो। जस्तो उदाहरणको लागि काउन्टर फायरिङ गर्दाखेरि पनि फ्युल हटाउने काम हुन्छ, फायर लाइन बनाउने, फ्युल हटाउने काम। अनि त्यसपछि यता कता चाहिँ तपाईँ के हुन्छ नि वाटरबाट दमकलको परेको भनेको तपाईँको अक्सिजनलाई मारिदिने अथवा हिट कम गरिदिने हुन्छ, त्यो मेथड पनि हो। तर त्योभन्दा हामीले फ्युललाई चाहिँ हटाउनेलाई बढी जोड दियौँ भने हाम्रो प्रभावकारी हुने हो। त पहाडमा पनि त्यो सम्भव हुनसक्छ। अब जस्तो तराईमा तपाईँको अक्सिजनलाई हटाउने अथवा चाहिँ उसलाई घटाउँछु भन्यो भने त हामीले उपकरण पुर्याउनै सकिँदैन। भनेपछि अब काउन्टर फायरिङ गर्ने, फायर लाइनहरू बनाउने लगायतका कामहरू जुन चाहिँ फ्युललाई मतलब रिड्युस गर्ने अथवा चाहिँ फ्युलको माध्यमबाट हुने जुन आगलाई नियन्त्रण गर्ने उपायहरूमा त्यो उपाय चाहिँ अझै बढी प्रभावकारी हुन्छ भन्ने लाग्छ मलाई।
हामीसँग स्प्रे गर्नका लागि उपकरण छैन, दमकल
स्प्रे गर्नलाई भन्नाले वाटर ब्यागहरू छ, समूहलाई वाटर ब्यागहरू पनि दिएको अवस्था छ, तर त्यो अब सानो मात्रामा छ, तपाईँको दमकलैको पर्याप्त छैन।
त्यो त सानो मात्रामा छैन होइन। त्यो सबै कुरालाई हेर्दाखेरि नेपालमा चाहिँ अग्नि नियन्त्रक रेखा भनिन्छ नि, त्यो चाहिँ सबैभन्दा प्रभावकारी हुने देखिन्छ नेपालमा, तर हामी त्यसमा पनि चुकिरहेका छौँ।
हजुर, अब नियन्त्रण
एकदमै जति बनाउनु पर्ने त्यो बनाइरहेका छैनौँ, त्यसलाई जति अनुगमन गर्नुपर्ने बनाएकालाई पनि त्यो नभएका कारणले पनि बढेको हो भन्न सक्छौँ।
हो एकदम एक्ज्याक्टली। अब यस्तो छ, बनाउनु त बनाएको छ, कतिपय ठाउँमा बनाएकोमा पनि अब जस्तो समूहबाट जिल्ला वन कार्यालयहरूबाट टाइम टु टाइम त्यसलाई चाहिँ नि हटाउनु पर्ने हुन्छ नि त। फायर लाइन बनायो, फायर लाइनमा पात पतिङ्गर झऱ्यो भने त त्यसलाई हटाइदिनु पऱ्यो, आग लाग्ने सिजनमा हटाउनु पऱ्यो। हटाउन चुक्यो भनेदेखि त अर्थ भएन, फेरि सरेर जाने भयो। त्यो कुराहरूलाई नियमित चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ यताकता छन् पनि, त्यो कुरो पनि सत्य हो। अब त्यसबाहेक चाहिँ तपाईँको के हो भन्दाखेरि अब बढी चाहिँ नि एक्सेसिबिलिटी मोबिलिटीको लागि साधनहरू, सवारी साधन लगायत कुराहरू पनि छ। अब त्यसमा अब हाम्रो साधन स्रोतले भ्याएसम्म हाम्रो माग गर्ने कुराहरू अब बजेटमा राख्ने कुराहरू पनि छ। त्यही हो, बजेट स्रोत साधनको सीमिततालाई हामीले चाहिँ अप्टिमाइज गर्ने कुराहरू हुन्छ होइन। अब वर्षेनी चाहिँ हाम्रो अब क्षमता विस्तार हुँदै गएको चाहिँ अवस्था हो होइन।
हुन्छ, यो वर्ष चाहिँ हामीले आगलागीका खबरहरू एकदमै कम पढ्नु परोस्, वनजङ्गल मासिएका खबर आगलागीकै कारणले एकदमै कम पढ्नु परोस् र मन्त्रालयले यो यो काम गरेका कारणले यसपालि आगलागीका घटना कम भयो भन्न पाइयोस्। यहाँलाई शुभकामना।
यहाँलाई पनि अब यहाँ स्टुडियोसम्म आएर होइन, वन मन्त्रालयको तर्फबाट विशेष गरेर वन क्षेत्रमा हुने डढेलोको अवस्था र नियन्त्रण सम्बन्धी कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र म आम नेपाली दाजुभाइ नागरिकहरूलाई पनि म हार्दिक अनुरोध के गर्छु भन्दाखेरि अब वन जङ्गल को डढेलोलाई नियन्त्रण गर्न हामी सबै लाग्यौँ भने होइन, सबैले चाहिँ आफ्नो क्षेत्रबाट आफ्नो भूमिका निर्वाह गऱ्यौँ, योगदान दियौँ भनेदेखि अवश्य पनि यो कन्ट्रोल हुँदै गएर जिरोमै झर्नु पनि सक्छ, हामी सबै लाग्यौँ भने भन्ने लाग्छ। धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वन तथा भूसंरक्षण मन्त्रालयका प्रवक्ता धनञ्जय पौडेल। उहाँसँग हामीले सुक्खायाममा नेपालको जङ्गल क्षेत्रमा लाग्ने डढेलो, त्यसलाई रोक्नका लागि अवलम्बन गरिने उपाय, नेपालसँग भएका उपकरण लगायतका विषयमा कुराकानी गर्यौं। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
सिन्धुली, धनुषा र सर्लाही स्थित चुरे वनमा लागेको डढेलोले वन सम्पदामा ठूलो क्षति, प्रभावकारी प्रयास नहुँदा डढेलो नियन्त्रण बाहिर। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको औपचारिक घोषणा, वैशाख 4 गतेदेखि 5 दिने राजकीय भ्रमण हुने। काठमाडौँको बिग्रदो पर्यावरण सुधारका लागि मुख्य सचिवलाई सरकारको निर्देशन, सम्बन्धित मन्त्रालयका सचिवसँग समन्वय गरी काम गर्न सुझाव। युरोप प्रवेश गर्ने अफ्रिकी आप्रवासी लिबियामा दासको रूपमा बेचिने गरेको आईओएम को प्रतिवेदन, तस्कर समूहले बन्धक बनाएर बेच्ने गरेको पीडितको गुनासो। र धनगढी प्रिमियर लिगमा रूपन्देही च्यालेन्जर्सको लगातार दोस्रो जित, सीवाईसी अत्तरिया 42 रनले पराजित। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको औपचारिक घोषणा गरिएको छ। नेपाल र भारतले छुट्टा छुट्टै प्रेस विज्ञप्ति जारी गरेर भ्रमणको औपचारिक घोषणा गरेका हुन्। भण्डारीले अप्रिल 17 देखि 21 सम्म अर्थात् वैशाख 4 देखि 8 गतेसम्म भारत भ्रमण गर्नेछन्। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको औपचारिक निमन्त्रणामा भण्डारीको राजकीय भ्रमण हुन लागेको हो। यो राष्ट्रपतिका रूपमा उनको पहिलो विदेश भ्रमण हुनेछ। 5 दिने भ्रमणको क्रममा भण्डारीले भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज सहित उच्च अधिकारीसँग भेटघाट गर्नेछन्। राष्ट्रपति भण्डारी अप्रिल 18 मा राष्ट्रपति भवनमा आयोजित रिसेप्सनमा सहभागी हुने र गार्ड अफ अनर लिने तय गरिएको छ। राष्ट्रपति भण्डारीले गुजरात र उडिसाको भ्रमण पनि गर्ने कार्यक्रम रहेको छ। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधनको नयाँ प्रस्तावबारे आधिकारिक धारणा तय गर्न मधेसी मोर्चाको बैठक बसिरहेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय अनामनगरमा जारी बैठकले संशोधन प्रस्ताव अध्ययन गरेर आधिकारिक धारणा तय गर्ने बताइएको छ। सरकारले मधेसी मोर्चा र एमाले दुवैलाई मान्य हुने भन्दै संशोधनको पुरानो विधेयक फिर्ता लिएर मंगलबार नयाँ विधेयक दर्ता गरेको हो। तर एमाले स्थानीय तहको अधिकार कटौती गरी संशोधन ल्याइएको भन्दै विरोध गरेको छ। सरकारले प्रदेशको संख्या र सीमाङ्कन परिवर्तन गर्न आयोग गठन गर्ने, संघीय संसदले प्रदेशको सहमति नभए पनि प्रदेशको सिमाना परिवर्तन गर्न सक्ने, स्थानीय तहका अध्यक्ष र उपाध्यक्षले राष्ट्रिय सभामा मत दिन पाउने अधिकार कटौती र मातृभाषालाई अनुसूचीमा राख्ने सहितका बुँदा समेटेर नयाँ संशोधन प्रस्ताव दर्ता गराएको हो।
सरकारले काठमाडौँको पर्यावरणमा सुधारका लागि मुख्य सचिवको संयोजकत्वमा सम्बन्धित मन्त्रालयका सचिवसँग समन्वय गरी काम गर्न निर्देशन दिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले पछिल्लो समय काठमाडौँमा बढेको प्रदूषणलाई ध्यान दिँदै बिग्रदो पर्यावरणलाई सुधार गर्न मुख्य सचिवलाई निर्देशन दिएको हो। त्यस्तै सरकारले प्रत्येक नेपाली नागरिकको स्वास्थ्य बीमा गर्न बनेको विधेयक संसदमा पेश गर्न स्वीकृत गरेको छ। बैठकले 75,000 आवधिक प्रहरी भर्ना गर्ने निर्णय पनि गरेको छ। सप्तरीको राजविराजमा भएको घटनामा मृत्यु भएका इनर यादवका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको बैठकले भारतीय सेनाको गोलीबाट मृत्यु भएका वासुदेव शाहलाई शहीद घोषणा गर्दै परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय समेत गरेको छ। त्यस्तै भोजपुर र तेह्रथुमका आगलागी भएका स्थानमा 15 लाख र सहरमा 25 लाख रुपैयाँ सहुलियत दरमा ऋण दिने निर्णय गरेको छ। चीनको लासामा महावाणिज्य दूतावास भवन निर्माणका लागि चीन सरकारले दिने अनुदान सम्झौता गर्ने अधिकार महावाणिज्य दूतलाई दिने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचन हुन नदिएर मधेसी मोर्चा प्राप्त उपलब्धि खतरामा पार्ने योजनामा रहेको आरोप लगाएका छन्। पाल्पाको तानसेनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता पौडेलले लोकतान्त्रिक विधि विरुद्ध लागेको मोर्चा स्थानीय तहको अधिकार कटौतीमा पनि उद्धत रहेको भन्दै त्यस विरुद्ध जनताले खबरदारी गर्नुपर्ने बताएका हुन्।
मोर्चाका नेताहरूलाई पनि छ आज चुनावलाई बाधा पुर्याएर, चुनावमा व्यवधान सिर्जना गरेर चुनाव हुन्न गर्दैनौँ मान्दैनौँ भनेर प्राप्त गर्न खोजेको के त्यो कुरामा उहाँहरू चाहिँ अहिले पनि हिचक देखिन्छ। त्यसो भएको हुनाले यो चुनावमा आनाकानी गरिराख्नु भएको छ। यो वा त्यो बहाना गरेर चुनाव टार्ने कोसिस भइरहेका छन्।
राजनैतिक परिवर्तनलाई संस्थागत गर्न निर्वाचन अत्यावश्यक रहेको बताएका नेता पौडेलले वैशाख 31 का लागि निर्धारित स्थानीय तहको चुनाव कुनै पनि हालतमा सम्पन्न गर्नुपर्नेमा पनि जोड दिए। निर्वाचन आयोगले मतदान स्थल र मतदाता नामावलीको विवरण केही दिनभित्रै वेबसाइटबाट सार्वजनिक गर्ने भएको छ। सबै जिल्लाबाट मतदान स्थलको सिफारिस भइसकेकाले त्यसलाई अन्तिम रूप दिने काम भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार मंगलबार सिराहा र सप्तरीबाट समेत मतदान केन्द्रको संख्या यकिन भएर आएको बताएको हो। आयोगका अनुसार सिराहामा 218 र सप्तरीमा 292 मतदान केन्द्र रहनेछन्। केही दिन अघि मात्रै धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साको मतदान स्थलको विवरण प्राप्त भएको आयोगले जनाएको छ। स्थानीय राजनैतिक दल सम्मिलित जिल्ला समन्वय समितिको सिफारिसमा मतदान स्थल निश्चित गरी जिल्ला निर्वाचन कार्यालय मार्फत आयोगमा विवरण उपलब्ध गराउने व्यवस्था छ। मतदाता संख्याको आधारमा केन्द्र निर्धारण गर्ने गरी अन्तिम विवरण तयार पार्ने काम भइरहेको आयोगले जनाएको छ। आयोगले वैशाख 1 गतेदेखि नै मतदाता शिक्षा सञ्चालन गर्ने तयारी समेत गरेको छ। बीपी राजमार्गको भीमखोरी पिप्लेमा चारवटा गाडी आपसमा ठोकिँदा भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। ना 1 ज 65 66 र ना 1 ज 46 95 नम्बरको टाटा सुमो तथा बा 4 ख 603 नम्बरको बस र बा 45 प 67 53 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा दुर्घटना भएको दुर्घटनामा 10 जना घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेको शनाखत हुन बाँकी रहेको छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वको मकवानपुर गढी दरबार पुनर्निर्माणका लागि गुरु योजना तयार गरिएको छ। पर्यटन विकास समन्वय समितिले विक्रम सम्वत 1258मा निर्माण गरिएको गढी पुनर्निर्माण र संरक्षणका लागि 40 करोड लागतको योजना तयार पारेर पुरातत्व विभागलाई बुझाएको हो। मकवानपुर गढीमा रहेको दरबार र अन्य संरचना जीर्ण भइसकेका छन्।
यो चाहिँ नि नेपालकै अहिले 200वटा गढीहरू मध्येमा पुरानो र एउटा राम्रो अस्तित्वमा रहेको भनेको यो गढी हो र यसको हामीले अलिकति संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने यसले हाम्रो देशको र जिल्लाकै गरिमा बढाउँछ। र अब अहिले यो विगतमा पुरातत्व विभागले आफैले प्राविधिक र केमिकल पठाएर यो पिपलका, बरका रुखहरूका जडीबुटी झारहरू निकाल्ने गरेको थियो। अहिले विगत 2-3 वर्षदेखि यो कामहरू हुन सकेका छैनन्।
प्रस्तावित गुरु योजनामा पुरानो संरचनामा परिवर्तन नआउने गरी दुईवटा दरबार, किल्ला, संग्रहालय, मन्दिर, होटल, भ्यू टावर, वनभोज स्थल, बगैँचा र मूल ढोका निर्माण गर्न प्रस्तावित गरिएको छ। मकवानपुर गढी हेटौडाको मुख्य चोकबाट 17 किलोमिटर पूर्वमा पर्छ।
सिराहाको सिमराहामा सोमबार भएको आगलागीका कारण गाउँ नै खरानीमा परिणत भएको छ। घरभित्र रहेको नगद र सामान समेत जलेपछि सिमराहावासी खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्।
यो दृश्य हो सिराहा जिल्लाको सिराहाको। सोमबार दिउँसो करिब 4 बजे स्थानीय हरिमण्डलको घरबाट सुरु भएको आगलागीले गाउँलाई सखाप बनाएको छ। यहाँका 29 परिवारका करिब 50 घर जलेर खरानी भएपछि सिराहा खण्डहर बनेको छ। आगलागीबाट करिब 1 करोड बढीको क्षति भएको प्रहरीको अनुमान छ। आगोले अधिकांश व्यक्तिले वैदेशिक रोजगारबाट कमाएर ल्याएको रकम जलेको छ। स्थानीय सीता मण्डलको घरमा रहेको 1 लाख रुपैयाँ जल्यो। यस्तै चौधरी मण्डलको पनि करिब 4 लाख रुपैयाँ जल्यो। कतिपयका खसी, बाख्रा र गाईहरू समेत जलेका छन्। घरमा भएका अन्नपात समेत खरानी बनेपछि आगलागी पीडितको अवस्था दयनीय बनेको छ। विद्यालय पढ्ने बालबालिकाहरूको किताब समेत बचेन। आगोले खण्डहर बनेको यो बस्तीमा तत्कालै खानेपानी, विद्युत, खानेकुरा, खाना पकाउन भाँडा बर्तन, बस्नका लागि त्रिपाल लगायतको व्यवस्था मिलाउनु पर्ने आवश्यकता देखिएको छ।
सब किछु डहि गेलौ, सीडी टीवी पलङ्गड़ी आर छै, पंखा, गैस कुकर आर छलै, बहुते सामान 4-5 लाख के छलौ सामान डहि गेलौ सबटा।
कुछो नहि बचलै। देखै छियै सब किछो छै जरल अङ्गनामे।
आगलागी पीडितले दमकल ढिला आएकाले बढी क्षति भएको गुनासो गरेका छन्। दिउँसो 4 बजे आगो लागेको र तत्कालै खबर गरे पनि 8 बजे मात्र दमकल आइपुगेको स्थानीयको भनाइ छ।
बहुते कलामे 4 बजे आगि लगलै, एलै साँझमे 7 बजे 8 बजे गाड़ी एलै।
बहुते लेटमे आयल, बहुते केना गेल भेलै।
सिराहाका प्रमुख जिल्ला अधिकारी श्रीकृष्ण श्रेष्ठले दमकल पुग्न नसकेको स्वीकार गरे पनि मेसिनरी सामान बिग्रिन सक्छन् भन्दै पन्छिने प्रयास गरेका छन्।
यस्तै घटनाहरू घट्यो भने बाढी योजना आउन सक्ने बाटोहरू जुन छ त्यसलाई क्लियर रूपबाट जनताले पनि अलिक सहयोग गर्नु पर्यो। हिजो अब बाढी योजना आउनलाई रुखहरू काट्नु पर्यो, कति ठाउँमा कति ठाउँमा के राखेका भाँडा सामानहरू हटाउनु पर्यो।
सर, बाटोको समस्या भएन, बारुण यन्त्र बाटैमा बिग्रियो।
होइन, त्यो त यसो छ, मिसिनेरी चिज बिग्रिन्छ भाइ।
नेपाल रेडक्रस सोसाइटीका अनुसार सिराहामा आगलागीको जोखिम उच्च छ। खास गरी ग्रामीण भेगमा नजिकै नजिकै फुसको घर बनाउने, जीर्ण र साँघुरो बाटोका कारण आगलागीका घटना हुने गरेको छ। 4 वर्ष अगाडि पनि सिराहाको औरहीमा भीषण आगलागी हुँदा करिब 600 घर र घरभित्र रहेका सबै सामान जलेको थियो भने एक बालकको समेत ज्यान गएको थियो। सन्तोष यादवको रिपोर्ट।
सडक विस्तार समयमै सम्पन्न नहुँदा विराटनगर धुलाम्य बनेको छ। धुलोका कारण दैनिक रूपमा आवत जावत गर्ने बटुवादेखि पसल व्यवसाय गर्नेसम्म मारमा परेका छन्। धुलोकै कारण स्थानीयमा श्वास प्रश्वास, आँखा र छाला रोग पनि बढेको छ।
विराटनगरको रानीदेखि इटहरीसम्म 30 किलोमिटर सडक विस्तार कार्य समयमै पुरा नहुँदा त्यसको मार स्थानीयले भोग्नु परेको हो। विराटनगरमा सडक विस्तारको काम थालेको वर्षौं भए पनि त्यसले पूर्णता नपाउँदा स्थानीय वर्षामा हिलो र हिउँदोमा धुलो खेप्न बाध्य भएका छन्। सडक निर्माणको कामले गति नलिँदा धुलोका कारण विराटनगरवासीको जीवन कष्टकर हुँदै आएको छ। विस्तारका लागि भत्काइएका सडक राम्रोसँग ग्राभेल र पिच नहुँदा लामो समयदेखि शास्ति बेहोर्नु परिरहेको नगरवासीको गुनासो छ।
धुलो कारण धेरै बिरामीको समस्या पनि बढ्छ र यो ठेकदारहरूले काम गरेको खण्डमा अब लिज एक वर्षको लिजमा बाटो पुरै क्लिन गरेर दिन्छु र त्यस पछाडि 3 वर्षमा पनि बाटो क्लिन हुँदैन। यति धुलो उठ्छ कि मोटरसाइकल हाँक्न बेला पनि बाटो नै देखिँदैन, मान्छेलाई ठोक्दा पनि के गर्नु। यो सबै इन्जिनियर र ओभरसियरको घुसबैठीको कारण यो ठेकदारहरूले कामै गर्न पाएको छैन।
केही वर्षदेखि निरन्तर धुलो झेल्न बाध्य भए पनि विराटनगरमा पछिल्लो समयमा श्वास प्रश्वास र रुगाखोकीका बिरामी बढेका छन्। धुलोकै कारण आँखा, घाँटी र छातीसँग सम्बन्धित भएर अस्पताल आउने बिरामीको संख्या बढेको चिकित्सकहरू बताउँछन्।
बच्चाहरूमा जस्तो कि एलर्जिक ब्रोङ्काइटिसहरू होइन, ब्रोङ्कोलाइटिसहरू होइन, ब्रोङ्कियल आस्थमाहरू होइन, र त्यस्तो केसहरू के हुन्छ कि बढी देखिन्छ होइन धुलोहरूले गर्दाखेरि। धुलोहरू के हुन्छ कि धुलोसँग हावा चल्दाखेरि धुलो कणहरू उड्ने, सँगसँगै पोलनको कणहरू उड्ने होइन, त्यो चाहिँ के हुन्छ कि एक्सपोजर भएपछि त्यसले चाहिँ के हुन्छ कि एलर्जी सेन्सिटिभिटी बढाउने र त्यसले श्वास प्रश्वासमा असर गरेर यस्तो दमको समस्याहरू होइन, ब्रोङ्कोलाइटिसहरू होइन, क्रोनिक यो ब्रोङ्काइटिसहरू त्यस्तो समस्याहरू बढाउँछ। र बुढो मान्छेहरूमा हेर्दाखेरि तिनीहरूमा पनि के छ सिओपिडीको समस्याहरू होइन, सिओपिडीको बिरामीहरूलाई, ब्रोङ्कियल आस्थमाको बिरामीहरूलाई, एलर्जिक राइनाइटिसको बिरामीहरूलाई होइन, फेरेन्जाइटिसको बिरामीहरूलाई होइन, यिनीहरूलाई चाहिँ धेरै बढाउने गर्छ।
विकास निर्माण हुन लागेको भनेर खुसी भएका विराटनगरका बासिन्दा पछिल्लो समय धुवाँ धुलोको मार खेप्नु परेपछि आक्रोशित बनेका छन्। नगरपालिका र सडक निर्माण गर्ने निकायले धुलो नियन्त्रण प्रयास समेत गरेको छैनन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।